साथीहरू, यहाँ गुडियाहरू हेर्नु होला, गुडियाहरू दामी दामी। यो चाहिँ कल्चर पोसाक हो, कल्चर अनुसारको कपडाहरू यहाँ पाइन्छ। 3 नम्बर फ्लोरमा आइसकेको छौँ।
साथीहरू, आज भने तपाईहरुलाई मैले जेबी सेन्टर घुमाउने छु। मलेसियाको जोहोरबारुमा रहेको यो जेबी सेन्टरमा तपाईहरुलाई म फनी घुमाउने छु, 5 तलासम्म पुर्याउने छु। साँच्चै भिडियो अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि साथ दिनुहोला हैन। कस्तो छ भनेर तपाईहरु पनि फन फन मसँगै घुम्दै डुल्दै हेर्नुहोला। आउनुहोस्, आज तपाईहरुलाई मैले आज सुरु गर्न चाहन्छु मेरो यसै भिडियो मार्फत सुरुवात तपाईहरुलाई गर्न चाहन्छु। जेबी सेन्टर स्वयं स्वयं घुमाइदिन्छु ल हजुरहरू। ल सुरु गर्नुहोस्, आउनुहोस्, तपाईहरुलाई मैले देखाउन चाहन्छु यहाँनिर है। ल जेबी सेन्टर ओपन।
सपिङ मलमा त यस्तो खालको पाइँदो रहेछ। मलेसियाको यो एक ठाउँ हामी जोहोरबारुमा आइपुगेछौँ सपिङ मलमा। टङटङ पारेर।
উপরে চলা বা উপরে।
कति तलामा आइपुग्यो? एक फोल्डर। राखिदिन्छु ल, अहिले गर्छु ल।
आइफोन भेट्छ हो।
किनेको। गुडियाहरू पनि छ है साथीहरू, यहाँ गुडियाहरू हेर्नु होला, गुडियाहरू दामी दामी। यो चाहिँ कल्चर पोसाक हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ मलेसियाको कल्चर अनुसारको चाहिँ वेशभूषा भने जस्तो हाम्रो होइन वेशभूषा हेर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूलाई पनि यहाँ देखाउने चाहिँ कोसिस गरेको छु, पक्कै पनि हेर्नु होला है साथीहरू। ल यहाँनिर माथि दुई फ्लोरबाट चाहिँ खिचेको हो ल। यो चाहिँ मलेसियाको कल्चर अनुसारको कपडाहरू यहाँ पाइन्छ, ज्याकेटहरू पनि पाइन्छ, ज्याकेटहरू छ है। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् ल। यहाँको चाहिँ मलेसियाको कल्चर अनुसारको कस्तो कस्तो छ त यहाँ वेशभूषा, कस्तो खालको मानिसहरू बसोबास गर्छन् त भन्ने कुराहरू चाहिँ यस्तो खालको सबै खालको भेष होइन यहाँ चाहिँ पाइन्छ है त। यसरी मलेसियाको यो चाहिँ कल्चरको यो भेष हो। यो चाहिँ कल्चर अनुसारको चाहिँ सबै कुराहरू यहाँ देख्न सकिन्छ। ल तपाईँलाई देखाउँदैछु। पक्कै पनि धेरै माथि रहेछ, अझै फोल्डर एउटा छ, अझै फोल्डर एउटा छ। यहाँबाट जाँदैछौँ। ल हामी चाहिँ माथिल्लो अझै माथिल्लो फ्लोरमा 3 फ्लोरमा आइसक्यो है, 3 फ्लोरमा आइसक्यो अझै। के अरे 3 फ्लोरमा आइसक्यौँ हामी है। एकदमै यहाँ चाहिँ कस्तो कस्तो पाइन्छ, कस्तो कस्तो सपिङ मलहरू रहेछ भन्ने कुरालाई चाहिँ तपाईँहरूलाई यहाँ मैले देखाउने चाहिँ कोसिस गरेको छु। ल सपिङ मल भन्ने बित्तिकै कस्तो छ त यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल आज तपाईँलाई देखाउँदैछु यहाँको मलेसिया चाहिँ कल्चर अनुसारको वेशभूषा होइन, यहाँको त्यस्तो खालको भनौँ न एउटा यहाँको कस्तो छ त कल्चर, त्यो अनुसारको चाहिँ सबै कुरा पाइँदो रहेछ। यहाँ ब्युटी सेप रहेछ अनि हामीले हेर्न सक्छौँ। यहाँ चाहिँ तपाईँहरूको खानेकुराहरू भयो है, यस्तो हरेक चिजहरू यहाँ माथि पाइँदो रहेछ। त्यो अनुसारले फेरि हामी अर्को फ्लोरमा पनि चढिसकेको छौँ। के छ त यहाँ माथि भनेर हेरौँ न त भन्दै हामी चढिसकेको छौँ। सपिङ मलको माथिल्लो 3 नम्बर फ्लोरमा आइसकेको छौँ अगाडि। अब यसमा के छ त भनेर चाहिँ तपाईँलाई देखाउन चाहन्छु होइन। यहाँ भएको हरेक कुराहरू यो महलभित्र रहेको रहेको I hope अब योभन्दा माथि चाहिँ छैन पक्कै होला होइन, देखाउन सकिन्छ। यहाँदेखि देखाउन सकिन्छ। यहाँनिर चाहिँ कल्चरको अनुसारको छ ल धेरै। जाऊ जाऊ। अब यहाँ हेर्न सक्नुहुन्छ है ल। हामी चाहिँ धेरै माथि फ्लोरमा आयौँ भन्दा अनि कति 3 तला माथि आएको छ ल, फेरि 4 तला भयो क्या, 4 तला माथि आएछ आएको छौँ। यहाँको नानीहरू भयो, यहाँको कल्चर, यहाँको के छ त, कस्तो छ त भनेर यहाँको लोकेसनहरू होला है। क्युआर कोडहरू होला। यहाँ चाहिँ के के छ सकिन्छ ल। ल है साथीहरू, चाहिँ के रहेछ यति धेरै ठुलो यहाँ महल। हेर्नुपर्छ। यहाँदेखि तल भनेर आँखै तिरिमिरी हुने खालको छ, तल देखाउन सकिन्छ। यहाँ हेर्नु, हाम्रो ग्रुपहरू कता छ? खोइ ग्रुप अरू निचे।
वो नीचे।
यो चाहिँ कहाँ जाने रहेछ यो खास गरी? वेटिङ गरेको छ सबै। यो के खास गरी चाहिँ यहाँ के रहेछ? पिला नम्बर, आइसी नम्बर के हो यो खास गरी? चल नहीं होगा, चलो।
टॉयलेट है ना?
के लुहार रे निक्लिने है इधर। खै लो।
नीचे ही होगा।
उधर पूछेगा और गूगल का मैप दे देगा, मैप पूछेगा फेरि। ल है साथीहरू, आजको हाम्रो सपिङ मलमा यस्तो घुमाइ भयो। आमामामा।
बोर्ड पनि छ। के छ? नीचे चलो चलो। उसके पास पूछता है मैं, उसका पास पूछेगा। पूछेगा ना। त्यो चाहिँ जान्छ भनेपछि।
सिराजामा सिराजामा देख्यो।